हेलो मिन्नासान, कोन्निचिवा, सबैजना आरामै हुनुहुन्छ? ल, सधैँ जसो गरी आज हामी दाई जिउ निखाको भोकेबुलेरी लिएर आइसकेको छौँ है। लेसन 12को भोकेबुलेरी। लेसन 12को भोकेबुलेरीमा सबैभन्दा पहिला छ खान्तान। खान्तान भनेको चाहिँ मैले ब्रेकेटमा त्यहाँ ना भनेर लेखेको छु। खान्तान ना एडजेक्टिभ हो है। खान्तान भनेको चाहिँ के हो त? सजिलो, इजी अथवा सिम्पल भनेर भन्नुपर्दा खान्तान भनिन्छ। त्यसै गरी चिखाई, चिखाई भनेको चाहिँ नजिक, नियरलाई चिखाई भनिन्छ। तोई, तोई भनेको टाढा है, फारलाई तोई भनिन्छ। हायाई, हायाई भनेको फास्ट, चाँडै, अर्ली भन्दा हायाई। ओसोई, ओसोई भनेको बिस्तारै, स्लो, लेट भनेर भन्दा ओसोई है। हायाईको जस्ट अपोजिट मिनिङ ओसोई। त्यसै गरी ओई, ओई भनेको चाहिँ धेरै, मच, मेनी, मच भन्दा चाहिँ ओई भनिन्छ है यसलाई। त्यसै गरी सुकुनाई, सुकुनाई भनेको चाहिँ थोरै है, फ्युलाई चाहिँ सुकुनाई भनिन्छ। आताताखाई, आताताखाई भनेको चाहिँ वार्म, तातोलाई आताताखाई भनिन्छ। सुजुसी, सुजुसी भनेको कुल, शीतललाई सुजुसी भनिन्छ। त्यसै गरी नेक्स्ट छ आमाई। आमाई भनेको गुलियो है, स्विटलाई आमाई भनिन्छ। खाराई, खाराई भनेको पिरो, पिरो अथवा स्पाइसीलाई खाराई भनिन्छ। त्यसै गरी ओमोई, ओमोई भनेको चाहिँ गरुङ्गो है, हेभी भनेर भन्दा, गरुङ्गो भन्दा ओमोई भनिन्छ। त्यसै गरी ओमोईको अपोजिट मिनिङ खारुई। खारुई भनेको मैले हेर्न सक्नुहुन्छ लाइट अथवा हलुका लेखेको छु। लाइट भनेको चाहिँ लाइट होइन है, लाइट भनेको के हो त? जस्तै अब हलुक्का सामानहरूलाई लाइट वेट भनिन्छ नि त होइन, हलुक्का वेट भएको हो। मैले ब्रेकेटमा वेट भनेको लेखेको छु है। लाइट भनेको वेटमा प्रयोग हुने, खारुई भनेको हलुक्का सामानहरूलाई खारुई भनिन्छ र गरुङ्गोलाई ओमोई भनिन्छ। त्यसै गरी ई, ई छ र ब्रेकेटमा मैले इक्जाम्पल लेखेको छु, कोही गा ई। तपाईँले केही पनि कुरा प्रिफर गर्नुभयो, केही पनि कुरा माग्नुभयो भने त्यो चिजलाई लेख्ने र गा ई। अब पिज्जा गा ई, कोही गा ई, पनि कुरा प्रिफर गर्दाखेरि ई को पनि प्रयोग हुन्छ। त्यसै गरी किसेचु, यो यसको बारेमा चाहिँ हामीले ग्रामरमा पनि पढ्छौँ है। लेसन 12को ग्रामरको भिडियोहरू हेर्नुहोला, मैले चाहिँ भोलि अपलोड गर्छु म, त्यसमा पनि यसको प्रयोग चाहिँ हामीले पढ्नेछौँ। त्यसै गरी किसेचु, किसेचु भनेको सिजन है, मौसमलाई किसेचु भनिन्छ, सिजनहरूलाई। त्यसै गरी हारु, हारु भनेको स्प्रिङ। नाचु, नाचु भनेको समर। त्यसै गरी आकी भनेको चाहिँ अटम अथवा फल, झरी मौसमलाई आकी भनिन्छ। त्यसै गरी छ फुयु, फुयु भनेको विन्टर। तेन्की, तेन्की भनेको वेदर। आमे, आमे भनेको वर्षा अथवा रेन। युकी, युकी भनेको बरफ है, स्नो, स्नोलाई युकी भनिन्छ। कुमोरी, कुमोरी भनेको क्लाउडी, बादल लाग्ने। होतेरु भनेको होटेल। कुको भनेको एयरपोर्ट। उमी भनेको समुद्र। त्यसै गरी सेखाई, सेखाई भनेको वर्ल्ड, संसार। त्यसै गरी छ पातेई, पातेई भनेको पार्टी है, पार्टीलाई पातेई भनिन्छ। त्यसै गरी ब्रेकेटमा हेर्नु त मैले ओ लेखेको छु अनि माचुरी लेखेको छु ब्रेकेटको बाहिर। फेस्टिभललाई माचुरी भन्दा पनि भयो, ओमाचुरी पनि भनिन्छ। पोलाइटली भन्दा ओ थपेर ओमाचुरी भनिन्छ र त्यस्तै तरिकाले भन्दा माचुरी भन्दा पनि हुन्छ है। दुइटै भनेको फेस्टिभल हो, चाडपर्व। त्यसै गरी सुकियाकी, सुकियाकी भनेको चाहिँ यो एउटा डिसको नाम हो है, जापानमा चल्ने डिसको नाम हो, जुन चाहिँ बिफ र भेजिटेबल, गोरुको मासु र भेजिटेबलको हट पटको डिसलाई चाहिँ सुकियाकी भनिन्छ है, खानेकुराको नाम हो। त्यसै गरी सासिमी, सासिमी भनेको चाहिँ स्लाइस गरेर काटेको काँचो माछालाई सासिमी भनिन्छ है। त्यसै गरी तेन्पुरा पनि भनिन्छ र तेम्पुरा पनि भनिन्छ। यो नलाई चाहिँ म भनेर पनि प्रोनाउन्स गरिन्छ। तेन्पुरा पनि भनिन्छ, तेम्पुरा पनि भनिन्छ। यो भनेको पनि खानाको नाम हो। कस्तो खानाको नाम हो भने सी फुड, सी फुड र भेजिटेबललाई बटरमा डिप फ्राई गरेर बनाएको डिसलाई चाहिँ तेन्पुरा भनिन्छ है। तेन्पुरा पनि भनिन्छ र तेम्पुरा पनि भनिन्छ। त्यसै गरी बुतानिकु, बुतानिकु भनेको चाहिँ बङ्गुरको मासु, पोर्क मिटलाई बुतानिकु भनिन्छ। निकु भनेको मासु, बुता भनेको पोर्क। त्यसै गरी तोरिनिकु, तोरिनिकु भनेको चिकन मिट। गिउनिकु, गिउनिकु भनेको बिफको मासुलाई गिउनिकु। त्यसै गरी छ रेमोन, रेमोन भनेको लेमोन।
है। इकेबाना, इकेबाना भनेको फ्लावर एरेन्जमेन्ट, फुलहरू सजाउनुलाई इकेबाना भनिन्छ। मोमिजी, मोमिजी भनेको चाहिँ जापानमा तपाईँको अटम सिजनमा, झरी लागेको सिजनमा चाहिँ रातो पातहरू झर्ने गर्छ है मेपलको रुखबाट, त्यसलाई चाहिँ मोमिजी भनिन्छ है, रातो पात। त्यसै गरी दोचिरा, दोचिरा भनेको हामीले योभन्दा अगाडि कतातिर कहाँतिर भनेर पढेको थियौँ भने अब भनेको दोचिरा भनेको दुईटा वस्तुहरूलाई चुज गर्दा कुन चाहिँ भनेर भन्दा सोद्धा चाहिँ दुईटा वस्तुमा दोचिराको प्रयोग गरिन्छ है, कुन, जसले चाहिँ कुनको अर्थ दिन्छ। त्यसै गरी दोचिरामो, दोचिरामो भनेको दुवै, बोथ भनेर भन्दा दोचिरामो। जुत्तो, जुत्तो भनेको बाई फार है, यो डिस्टेन्समा होइन। जुत्तो भनेको कस्तो भने अब कुनै पनि दुईटा कुरा चाहिँ तपाईँले कम्पेरिजन गर्दाखेरि अब नेपाल र जापानमा कुन ठुलो छ त? जापान त नेपालभन्दा धेरै ठुलो छ नि त होइन, त्यो त अब कम्पेरिजनै गर्न सकिन्न नि त। हो, त्यस्तो कम्पेरिजनै गर्न नसक्ने ठाउँमा चाहिँ जुत्तोको प्रयोग गरिन्छ है। हामीले यो लेसन 12 मा सिक्छौँ कसरी प्रयोग गरिन्छ भनेर ग्रामरको भिडियोमा। त्यसै गरी छ हाजिमेते, हाजिमेते भनेको फर्स्ट टाइम, पहिलोपल्ट भन्दा हाजिमेते भनिन्छ। इचिबान, इचिबान भनेको सबैभन्दा, the most. त्यसै गरी छ तादाइमा, तादाइमा भनेको चाहिँ I am home भनेको है, म घर आएँ भनेर भन्दा चाहिँ घरमा तादाइमा भनेर जापानिजहरूले भन्ने गर्छन्। ल, त्यसै गरी हामी लेसन 12 को भोकेबुलरीको अन्तिममा आइपुग्यौँ। के छ त तादाइमा भनेको? योभन्दा अगाडि हामीले तादाइमा भनेको चाहिँ I am home, घर आएपछि तादाइमा भनेर भनिन्छ भने ओखाइरी नासाई भनेको चाहिँ welcome home. अब तपाईँ घर जानुभयो तादाइमा भनेर भन्नुभयो भने अब घरमा भएको मान्छे मम्मी बुवा दाई भाइ दिदी बहिनीहरूले welcome home भन्दा ओखाइरी नासाई भनेर भनिन्छ है। त्यसै गरी वाह सुगोई हितो देश्ने है, वाह सुगोई हितो देश्ने भनेको चाहिँ वाह look at all those beautiful peoples है, हेर्नुहोस् त कति राम्रो मान्छेहरू छन्, त्यो मान्छेहरूलाई हेर्नुहोस् त भनेर भन्दा चाहिँ वाह सुगोई हितो देश्ने भनेर भनिन्छ। त्यसै गरी चुखारे मासिता, चुखारे मासिता भनेको चाहिँ थाके, I am tired भन्दा चुखारे मासिताको प्रयोग गरिन्छ। ल, यो भयो हाम्रो लेसन 12 को भोकेबुलरी। राम्रोसँग गाम्बात्य गर्नुहोला, मेहनत गर्नुहोला। अब नेक्स्ट भिडियो भनेको चाहिँ हाम्रो खान्जीको भिडियो र लेसन 12 को ग्रामरलाई लिएर आउँछौँ। तबसम्मको लागि सायोनारा, ओदाइजिनी मिन्नासान।